राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने र काठमाडौँ उपत्यका महानगरपालिकाका मेयर बालेन शाहको कम्प्यारिजन यस कारणले हुन्न। के कारणले तपाईहरुले बुझ्नु भएकै होला। हिजो बेलुका बालेन शाहले लेखेको स्ट्याटसलाई मैले गलत भन्दिन, त्यो ठिक होला, आफ्नो ठाउँमा भाषागत रूपमा ठिक होला, त्यसलाई गलत मैले भनिरहेको छैन। तर रवि लामिछाने र बालेन शाहको कम्प्यारिजन हुन सक्दैन। बालेन शाहका समर्थकहरूले यो कुरा याद राख्न जरुरी छ, जब नेतृत्व गर्ने नेता बन्छ, देश सम्हाल्न सक्छु भन्ने एउटा साहस र आँट लिएर व्यक्ति अगाडि आउँछ, उसले सम्पूर्ण व्यक्तिहरूलाई मिलाएर राख्नुपर्छ, न्युट्रलमा रहनुपर्छ। उसले गरेका कुराले कसैमाथि पनि ठेस पुग्न हुँदैन, चाहे त्यो सपोर्टर होस् चाहे त्यो विरोधी। यो कुरा हेक्का राख्न जरुरी छ। यसको विषयमा तपाईहरु समक्ष विस्तृत जानकारी दिन आएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्न नबिर्सनुहोला। यदि तपाईहरुले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरु समक्ष अब हामी सुरु गर्छौं विस्तृत जानकारी। बालेन शाह, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले हिजो राति मध्यरातमा लेखेको स्ट्याटसले तहल्का पिटेको छ, बजार तताएको छ। आधा घण्टामै स्ट्याटस डिलिट गरे तापनि ती स्ट्याटसका स्क्रिनसट राखिरहेका थिए मानिसहरूले। ती स्क्रिनसट अहिले सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र रूपमा देख्न सकिन्छ। उनले लेखेको त्यो लेख, उनले लेखेको लेख गलत छ भनेर मैले भन्दैन, तर त्यो लेख लेख्ने तरिका भएन, त्यो समय भएन, त्यो ठाउँ भएन, त्यो तपाईँको ओहदाले त्यसको अनुमति दिँदैन। यो कुरा हेक्का राख्न जरुरी थियो। तपाईलाई गाँजा खाएर लेख्यो भन्नेहरू पनि छन्, रक्सी खाएर लेख्यो भन्नेहरू पनि छन्। मैले त्यो पनि भन्दैन, किनभने मान्छेको फ्रस्ट्रेसन रक्सी र गाँजा खाएर मात्र आउँदैन। फ्रस्ट्रेसन छ, देशको हालत यस्तो बनिरहेको छ, तर तपाईले जो लेख्नु भएको छ त्यो गलत छ। के कारण गलत छ भने तपाई जुन ओहदामा बस्नु भएको छ, तपाई जुन पदमा बस्नु भएको छ, तपाईलाई जुन जिम्मेवारी नेपाली जनताले, खास गरी काठमाडौँ महानगरपालिका भित्रका त्यति धेरै जनताले विश्वासका साथ तपाईलाई मत दिएर जिताएका छन्, ती जनतामाथिको कुठाराघात हो तपाईँको। तपाई लिडर हो, तपाई एउटा भतुवा होइन, तपाई एउटा गल्लीमा हिँड्ने गुन्डा होइन। तपाईँको ओहदा धेरै माथि छ। नेपालको प्रधानमन्त्री पछाडिको तपाईँको ओहदा हुन्छ। कामको हिसाबले, तपाईँले जिम्मेवारी सम्हालेको हिसाबले, तपाईँलाई माया गरेर, तपाईँलाई विश्वास गरेर भोट दिएका ती जनताको विश्वासमाथि कुठाराघात गर्ने तपाईँको कुनै पनि हक छैन। यो कुरा बुझ्नुहोला। बालेन शाहको विरुद्धमा र बालेन शाहको सपोर्टरमा अहिले विभिन्न व्याख्या टीका टिप्पणी भइरहेका छन्। विभिन्न व्याख्या र टीका टिप्पणी बीच एउटा कुरा लुकेको छ। त्यो के कुरा हो भने स्वयं बालेन शाह केटाकेटी पारामा किन देखिए? उनले यो देश हातमा लिए भने भोलि उनलाई सनद चढ्दा यो देश बेचिदिए भने के गर्ने? त्यसकारणले यस्ता सनदको भरमा चल्ने मान्छेहरू कुनै पनि हालतमा ठिक हुँदैनन्। आफ्नो स्वभाव, आफ्नो शैली, आफ्नो त्यो आक्रोशलाई तपाईँले जम्मा गरेर राख्नुहोस्। त्यो आक्रोशलाई सही युटिलाइज गर्नुहोस्, सही ठाउँमा लगाउनुहोस्, देश विकासमा लगाउनुहोस्, जनताको जीवन स्तरमा उच्च जीवन स्तर उकास्ने गरी लगाउनुहोस्। तपाईँले गरेका कैयन काम राम्रा लागे होलान्, कैयन काम नराम्रा लागे होलान्, कैयन काममा जनताको विरोध होला, कैयन काममा तपाईँको जनताको सपोर्ट रहला, तर तपाईँले जे गरे पनि राम्रो हुन्छ भनेर कदापि भन्न सकिँदैन। यो कुरा हुन सक्दैन। तपाईँका अन्धभक्तहरूले पनि त्यो कुरा भन्न सक्दैनन्। म अन्धभक्त कसैको पनि होइन, राम्रो गर्नेहरूलाई सपोर्ट गर्ने व्यक्ति हो म। तर तपाईँले जो गर्नुभएको छ, जो लेख्नु भएको छ, त्यो समय सन्दर्भ र तपाईँको पद, तपाईँको गरिमा, तपाईँको ओहदा, तपाईँले अहिले सम्हालिरहेको त्यो जिम्मेवारीमा रहेको व्यक्तिले मध्यरातमा त्यस्ता स्ट्याटस लेख्न सुहाउँदैन। यो कतै नसुहाउने कुरा तपाईँले गर्नुभएको छ। त्यसै कारणले मैले बारम्बार बारम्बार मेरो कुराहरू तपाईहरुलाई बताइरहँदा, दर्शक महानुभावहरू, तपाईहरुलाई यो कुरा मैले के बताउन चाहन्छु भने, बारम्बार तपाईहरुसँग मैले कुरा गरिरहँदा, तपाईहरु समक्ष कुनै जानकारी लिएर आउँदा बारम्बार मैले भनिरहेको छु, बारम्बार रवि लामिछाने र बालेन शाहको कम्प्यारिजन हुनै सक्दैन। किन हुन सक्दैन भने रवि लामिछाने परिपक्व व्यक्ति हो, राजनीतिको लागि उनले सन्तुलन मिलाएर लैजान सक्ने व्यक्ति हो, सन्तुलित हिसाबले बोल्न सक्ने व्यक्ति हो, सन्तुलित हिसाबले चल्न सक्ने व्यक्ति हो। तर बालेन शाहले केटाकेटी पारा देखाउनु भयो। बालेन शाहको स्ट्याटस विरुद्धमा मेरो कुनै गुनासो छैन। अन्य विषयमा पनि उहाँले धेरै ठुलो आक्रोश, भोलि के होला, यो चिजले मलाई असर कति गर्ला, मेरो समर्थकलाई कति असर गर्ला, मेरो समर्थकको शिर निहुरेला कि ननिहुरेला, मेरो समर्थक र मलाई सपोर्ट गर्ने व्यक्तिहरूले कस्तो सोच्लान्, भोलि म यो देश बनाउन भनेर आएको व्यक्तिले यस्ता कुराहरू सामाजिक सञ्जालमा लेखे भने के होला? तपाईँले त्यो कुरा सामाजिक सञ्जालमा नलेखेर तपाईँले प्रत्यक्ष रूपमा तपाईँ मिडियामा आएर प्रत्यक्ष लाइभमा भन्नुभएको भए त्यसले फरक पार्थ्यो, त्यसले फरक पार्थ्यो। किन पनि फरक पार्थ्यो भने डाक्टर निकोलस भुसाल, उनलाई पनि गजरी भन्ने गरिन्छ, उनले हिजो मात्र केपी शर्मा ओली र रमेश लेखक, शेरबहादुर देउवा, प्रचण्ड लगायत अहिलेकी प्रधानमन्त्री सुशीला कार्की, अहिलेका गृहमन्त्री ओमप्रकाश अर्याल सबैलाई चेतावनी दिए। तर उनले स्ट्याटस लेखेर दिएनन्, उनले पहिला प्रत्यक्ष रूपमा लाइभमा चेतावनी दिए, त्यसपछि स्ट्याटस लेखे। त्यो हिम्मत हुनुपर्छ तपाईँमा। तपाईँले एउटा कुनामा बसेर स्ट्याटस लेखेर जनतामाथि यसरी, तपाईँका समर्थकमाथि यसरी अन्याय गर्न मिल्दैन। अहिले तपाईँको समर्थक गर्ने समर्थकहरू, तपाईँलाई समर्थन गर्नेहरू, म लगायत समर्थन गर्नेहरू अहिले शिर निहुराउनु पर्ने अवस्था तपाईँले गरिदिनु भयो। तपाईँले लेखेको एउटा स्ट्याटसले तपाईँले 5 मिनट खर्च गर्नुभयो होला, तपाईँलाई पनि महसुस भयो र त्यो डिलिट गर्नुभयो। यदि महसुस हुने थिएन भने तपाईँले अहिलेसम्म स्ट्याटस डिलिट गरेको खासै देखिएको थिएन। तर त्यो स्ट्याटस डिलिट गर्ने अवस्थामा कसले पुर्यायो, किन पुग्यो, के कुरा मिलेन, कसैले सल्लाह गलत दियो कि तपाईँले चाहिँ नसैमा लेख्नु भएको कि नसाको तालमा हुनुहुन्थ्यो कि, या तपाईँले फ्रस्ट्रेसन पोख्नु भएको हो? तपाईँले फ्रस्ट्रेसन पोख्नु पनि तरिका हुन्छ, किनभने यसरी फ्रस्ट्रेसन पोख्दा तपाईँ मात्र होइन, तपाईँका शुभचिन्तकहरूलाई समेत इफेक्ट परेको छ, यसले असर गरेको छ, देश नै हल्लाइदिएको छ। हुन त तपाईँले देश हल्लाइदियो मेरो एउटा स्ट्याटसले भनेर गर्व मान्नुहुन्छ होला, तर हरेक स्ट्याटसले गर्व मान्ने काम गर्दैन। तपाईँले लेखेको लेख, तपाईँको ओहदा, तपाईँको पद, तपाईँले गरिरहेको कामको प्रशंसा गरिरहेका छन्, त्यो पदलाई मानिरहेका छन् जनताले, जहाँ तपाईँ अहिले रहनु भएको छ। तपाईँले गरेको कामको प्रशंसा नगर्ने सायदै बिरालै मान्छे होलान्, तर तपाईँको एउटा स्ट्याटसले तपाईँको छवि कहाँसम्म गिर्यो त्यो बुझ्नु भएको छ। रवि लामिछानेले त्यति मिलाएर राम्रोसँग अगाडि बढिरहेको बेला कुनै पनि कुरामा कम्प्रोमाइज नगरी 25-30वटा फाइल खोल्न टेबलमा रेडी गरिरहेको बेलामा रातारात सरकार बदलेर रवि लामिछानेलाई जेलमा पुर्याइयो। भोलि तपाईँलाई पनि यस्तै हिसाबले जेलमा पुर्याइदियो भने जनताको आशा मर्यो, फेरि 50 वर्ष यी अहिले जसरी सरकार चलाइरहेका थिए जेनजी आन्दोलन अगाडि, यिनीहरूले यसै गरी फेरि 50 वर्ष धकेल्छन् र हाम्रो देश फेरि 50 वर्ष पछाडि पर्छ। यो कुरा तपाईँले हेक्का राख्नु पर्दैन। तपाईँ जस्तो लिडर व्यक्तिले हेक्का राख्नु पर्छ कि पर्दैन? रवि लामिछानेलाई झुट्टा मुद्दा लगाएर फसाएको तपाईँलाई आफूलाई मनभरि थाहा छ। बाहिर तपाईँले प्रस्फुटन गर्नुहोला नगर्नुहोला, भन्नुहोला नभन्नुहोला, आफ्नो फाइदाका लागि रविलाई गलत भन्नुहोला, त्यो विषय अलग हो। तर 40 लाख जनता, झन्डै आधा करोड जनताले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेका छन्, तर पनि रवि लामिछाने अहिलेसम्म जेलको कालकोठरीमा बस्नुपर्ने अवस्था छ, कुनै पनि गल्ती बिना। प्रमाण नभेटिएपछि गल्ती छ भनेर भन्न सकिँदैन। त्यसकारणले अहिलेसम्म कुनै पनि प्रमाण देखाउन सकेको अवस्था छैन सरकारले। स्वयं संसदीय छानबिन समिति जसमा सम्पूर्ण पार्टीका नेताहरूको समूह थियो, संस्था बनेको थियो, संसदीय छानबिन समिति बनेको थियो, त्यो समितिले समेत रवि लामिछानेले कुनै सहकारीबाट 1 रुपियाँ निकालेको प्रमाण भेटाउन सकेन। रवि लामिछाने कुनै सहकारीको संस्थाको मेम्बर भएको भेटाउन सकेन। कुनै पनि सहकारीमा रवि लामिछानेले गएर लेप्चे ल्याएर पैसा निकालेको देखाउन सकेन। देखाउन सकेका 81 जना मध्ये रवि लामिछानेको नाम नै छैन त्यहाँ, तर उनलाई जेल हालियो। किन हालियो त्यो कुरा त तपाईँले मजाले बुझ्नुहुन्छ, बुझ पचाउनु होला त्यो अलग कुरा हो, अलग पार्ट हो, तर तपाईँ जतिको व्यक्तिले मजाले बुझ्नुहुन्छ रवि लामिछानेमाथि के भइरहेको छ। कुनै पनि प्रमाण बिना रवि लामिछाने किन अहिलेसम्म जेलमा राखिएका छन्? कारण यही हो, किनभने यी पुराना दलका नेताहरूलाई, पुराना दलहरूलाई डर छ, नयाँ आए भने यिनीहरूले गरेको काम देखेर जनता प्रभावित छन्, यिनीहरू आए भने हाम्रो सत्ता चौपट हुन्छ, हाम्रा कर्तुतहरू बाहिर आउँछन्, हामी जेल जीवन बिताउन बाध्य हुन्छौँ, हाम्रा कर्तुतहरू, हाम्रा पैसाहरू सबै राज्यले लिन सक्छ र हामी नाङ्गेजार भएर पल्टिन सक्छौँ। हामीले जीवनभर गरेको मेहनतको इज्जत पनि हामी उत्तरार्धमा पुगेका नेताहरू मर्ने बेलामा छिछि र थुथु मात्र भेटाउनेछौँ, हाम्रो पछाडि मलामी आउने व्यक्ति पनि हुने छैनन् भन्ने बुझेका छन्। हो, त्यो कारणले यिनीहरूले तपाईहरूलाई जसरी हुन्छ दबाउन र तपाईहरूलाई बदनाम गर्ने प्रयास गरिरहेका छन्। यस्तो प्रयास गरिरहेको बेलामा तपाईँ आफैले उनीहरूलाई बाटो देखाइदिनु भएको छ, तपाईँले आफै बाटो दिइरहनु भएको छ। उनीहरूले भन्न सक्ने, उनीहरूले गर्न सक्ने र उनीहरूले तपाईँलाई फसाउन सक्ने। यस्तै गर्दा कुनै बेला तपाईँले कुनै कुरा मुखबाट छोडिदिनु भयो, कुनै कुरा स्ट्याटसमा लेख्नुभयो भने तपाईँ फेरि फस्न सक्नुहुन्छ। रवि लामिछाने जस्तै तपाईँलाई पनि जेल हाल्न सक्छन्। त्यसकारणले अहिले यी कुराहरू तपाईँले छान्न जरुरी छ। तपाईँलाई अहिले जेनजी आन्दोलनपछि धेरै आरोप लागेका छन्। तपाईँ जेनजी आन्दोलनको घाइतेहरू भेट्न जानु भएन, तपाईँ जेनजी आन्दोलनमा मृत्यु भएका मृतकका परिवारलाई भेट्न जानु भएन, मृत्यु भएकाहरूको दाह संस्कारमा तपाईँ उपस्थित हुनु भएन, तपाईँलाई प्रधानमन्त्री बनाउँछौँ भनेर भनेका जेनजीहरूको तपाईँले बेवास्ता गर्नुभयो, प्रधानमन्त्री बन्छु भन्दिने केही पनि तपाईँले जवाब दिनु भएन, तपाईँसँग भेट्न खोजेका जेनजीहरूसँग तपाईँले भेट्नु भएन, अनि तपाईँले किन समर्थन गरिरहने? What is the reason? Reason त चाहियो नि, एउटा आशा, एउटा भरोसा, एउटा तिनको त चाहियो नि तपाईँलाई विश्वास गर्न, तपाईँलाई भरोसा गर्न, तपाईँको पछाडि हिँड्न, तपाईँलाई चाहिँ लिडर बनाउन हामीलाई जनतालाई एउटा त चाहियो नि आधार। के हो त्यो आधार? भए आधार बिना नै तपाईँलाई समर्थन गर्ने लाखौं नेपालीको मनमा अहिले ठुलो प्रश्न उब्जिएको छ। तपाईँको हिजोको स्ट्याटसले, तपाईँको हिजोको स्ट्याटसले जो झोले हुन्, जो लम्पट हुन्, ऊ बेगर मान्छेले सोच्न बाध्य भएको छ। यति ठुलो ओहदामा बसेको, यति ठुलो पदमा बसेको, यति ठुलो जिम्मेवारी लिएको, लाखौं जनताको जिम्मेवारी छ नि तपाईँप्रति। अहिले तपाईँलाई भोट दिएका, तपाईँलाई नदिएका जोसुकै हुन्, लाखौं जनताको तपाईँमाथि भरोसा छ, भरोसा भएर तपाईँलाई भोट दिएर जिताए। त्योभन्दा पनि माथि गएर अब तपाईँ चाहिँ अझ माथि आउनुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ, गृहमन्त्री बन्नुपर्छ, देशको नेतृत्व लिनुपर्छ भन्ने व्यक्तिहरूमाथि त झन् ठुलो आशा छ। त्यो देशैभरिबाट युवाहरूको आशा आकांक्षामाथि तपाईँले कुठाराघात गर्नुभएकै छ। यो मैले ठोकुवाका साथ भन्न सक्छु। यो कुठाराघात तपाईँले गर्नुभएको छ, यो तपाईँलाई महँगो पर्छ। त्यसकारणले यी कुराहरूलाई अबदेखि आइन्दा ध्यान दिनुहोस्, ख्याल गर्नुहोस्, नयाँहरू मिल्नुहोस्, वार्ता बस्नुहोस्, कुराकानी गर्नुहोस्, पदलाई गौण सम्झेर देशको शिर उच्च गराउने गरी अगाडि आउनुहोस्। तपाईँहरूको महानता पछिसम्म रहनेछ। सन्त नेता भन्ने कृष्ण प्रसाद भट्टराई, तपाईँले नाम सुन्नुभएको छ, तपाईँले नाम सुन्नुभएको छ। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी, ती व्यक्तिहरू प्रधानमन्त्रीको पदमा गएर कहिले बसे? बसेनन्। तर उनीहरूको नाम अहिलेसम्म पनि जनताको मन मनमा तन तनमा छ, जनताको मुखमा झुन्डिएको छ। त्यस कारणले प्रधानमन्त्री बनेरै नाम कमाउँछु, बनेरै विकास गर्न सकिन्छ, बनेरै देशको लागि काम गर्न सकिन्छ भन्ने होइन। एउटा व्यक्ति, सिङ्गल एउटा व्यक्तिले पनि देशको लागि यति ठुलो काम गर्न सक्छ, त्यो वर्षौं हजारौं वर्ष स्मरणमा रहने काम गर्न सक्छ, स्मृतिमा रहने काम गर्न सक्छ। त्यस कारणले तपाईँले यस्ता हत्कण्डाहरू नअपनाउन म अनुरोध गर्न चाहन्छु। भन्छन् नि, त्यो फोहोरलाई चलायो फोहोर मुखभरि छिटा आउँछ अरे, हो त्यस्तो कारण छ। त्यस कारणले तपाईँ संयम हुनुहोस्, धैर्यता हुनुहोस्, नयाँहरू मिलाउने प्रयास गर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका अन्य नयाँ आएका वैकल्पिक शक्तिहरूसँग मिल्नुहोस्, यो देशलाई बनाउने योजनाकार तपाईँ पनि बन्नुहोस्, तपाईँले पनि हातेमालो गर्नुहोस्, सके प्रधानमन्त्री बन्नुहोस्, नसके पछाडिबाट साथ दिनुहोस्। धन्यवाद, नमस्कार।